चित्त नबुझ्ला, तर एउटा कुरा याद गर्नुहोस् त, तपाईँको वरिपरि दाजुभाइ दिदीबहिनीसँग तपाईँको कस्तो सम्बन्ध छ? यदि राम्रो छैन भने तपाईँको घरमुलीले कतिको रोल खेल्नु भएको छ त्यो हेर्नु न है। मैले यो धेरै देखेको छु क्या, घरमा यदि बुवा आमाले एउटा छोराछोरीको कुरा चाहिँ अर्कोसँग कुरा काट्ने, एउटालाई दोष लगाउने, अर्कोलाई चाहिँ नि माथि उचाल्ने होइन, एउटालाई तल खसाल्ने गरेको छ भने चाहिँ छोराछोरीको बिचमा चाहिँ सम्बन्ध राम्रो हुँदैन। याद गर्नुहोस् त, कहाँ हुन्छ थाहा हुँदैन के बुवा आमालाई पनि यो गरिरहनु भएको छ भनेर होइन। तर एउटाले राम्रो गरेन भनेर तपाईँले कम्प्लेन गर्दा गर्दाखेरि अर्कोलाई तपाईँले के गरिरहनु भएको छ? मैले कति सम्झाइरहेको हुन्छु क्या मैले छोराछोरीलाई, यदि तिमीहरूको बिचमा चाहिँ आफ्नो सम्बन्ध राम्रो छैन भने दाजुभाइ दिदीबहिनीकोमा, र ठुलो छोरा पढ्यो गयो हामीलाई हेर्नुपर्ने हेरेन, त्यो सुन्दा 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 के हुन्छ कान्छोलाई, ठुलो छोरा त दाई अथवा दिदी के हुन्छ त्यो चाहिँ नि खत्तमै रहेछ नाकामै रहेछ भनेर त्यो भित्रदेखि घृणा आउन थाल्छ, हो कि होइन? एकचोटि याद गर्नुहोस् त, थाहा पनि हुँदैन के, तर बुवा आमाले नै आफ्नो घर परिवार बिगारिरहेका हुन्छन् के, आफ्नो छोराछोरीको बिचको सम्बन्ध। यदि कुनै घरमा छोराछोरी बोल्दैनन् भने दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले बोल्नुहुन्न, राम्रो सम्बन्ध छैन भने चाहिँ त्यहाँ बुवा आमाको ठुलो हात हुन्छ, कहाँ भने जस्तो हुन्छ। हो भगवानै हो, भगवानै हो होइन, बुवा आमा भगवानै हो, तर उहाँहरू मा पनि सबै कुरा थाहा हुँदैन नि त, कमी कमजोरी हुन्छ, उहाँले पनि आफ्नो आवश्यकता पुरा गरिरहनु भएको हुन्छ। एउटाले बढी माया गऱ्यो भने उसलाई अत्यार लागेको त ठुलो छोरो कान्छो छोरी अथवा को चाहिँ नि टाढा गएको गाह्रो भएको हो नि त, तर त्यो अत्यार चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि त्यसले विभाजन लिएर आउँछ। देशमा पनि त्यही हो, समाजमा पनि त्यही हो होइन। मुली राम्रो भएन भने लिडर भन्छ नि, लिडर राम्रो भएन भने घरको लिडर भनेको त बुवा आमा हो नि त होइन, भएन भने चाहिँ तलका प्रजाले जनताले चाहिँ धेरै दुःख पाउँछन् क्या। भएको त्यही हो। राम्रो किन भएको छैन? किनकि एउटाको कुरा अर्कोसँग काटेको छ, काटेको पनि होइन, कुरा लगाएको, आफूलाई चित्त नबुझेको कुरा, आफ्नो राम्रो ए होइन उसलाई तपाईँले दाइले वास्ता नै गरेन भनेर भन्दाखेरि होइन के गर्छ जस्तो उसको पनि त्यस्तै होला गाह्रो, अब गर्ला नि त बिचरा, अब त्यस्तै हो आफ्नो धन्दा गरेर खाछ भनेर बाबुआमाले भनिदियो भने त्यो अनुसारको छुट्टै अनुभव होला। के गर्छस् त नि, त्यस्तै स्वार्थी छ, त्यस्तै छ, त्यस्तै रहेछ, निकम्मा रहेछ, आफूले जन्माएको भन्न पनि लाज लाग्छ भन्न थाल्यो भने तपाईँलाई के हुन्छ? ए भने जस्तो सबैलाई नियन्त्रणको मा राख्नुको महत्त्वपूर्ण छ क्या, आफैमा टेन्सन ड्र गर्न महत्त्वपूर्ण छ। र यही कुरा याद गर्नु न है, मैले यो कति सम्झेर आउँछु मेरो बिरामीहरूलाई पनि क्या, त्यही साइकलमा फसिरहेको हुन्छ, त्यही साइकलमा के। हाम्रो मात्र संस्कार समाजमा भनेको होइन, यो धेरैवटा समाजहरूमा चाहिँ के हुन्छ, भगवान् गल्ती हुँदैन, खुसी बनाउँदा बनाउँदै पछाडिकोलाई अगाडिको नै बिर्सेको।